बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 8 भोगापुरमा 11 बिघा क्षेत्रफलमा अर्नहुवा ताल रहेको छ। राजापुर नगरपालिका भित्र रहेको एकमात्र ताल अर्नहुवाको विकास एवं प्रचार प्रसारमा कमी देखिएको छ। कुनै समय भैँसी नुहाउने स्थलको रूपमा रहेको प्राचीन अर्नहुवा तालको विकास गरे स्थानीयको जीविकोपार्जन सँगै पर्यटक भित्र्याउन सकिने स्थानीयको भनाइ छ। अर्नहुवा तालको मुख्य आकर्षण भनेको घोगी माछा हो। यो लोपनौमुख चराको वासस्थान क्षेत्र पनि हो। चरा अवलोकनका लागि ताल पर्यटकहरूको आकर्षणको केन्द्र बन्न सक्ने स्थानीयको भनाइ छ।
अनि चराहरूको एकदम यो विश्राम स्थल पनि रहेछ यो। अहिले चाहिँ हामी मान्छेहरूको पनि अब एउटा चाहिँ पर्यटकीय क्षेत्रको हिसाबले घुम्न आउने लगभगमा जहाँसम्म लाग्छ प्रत्येक दिन चाहिँ स्थानीयहरूले चाहिँ साँझ अथवा बिहान अथवा कुनै आफ्नो समय मिलाएर पनि घुम्न आएको हुन्छ। र यसको अलिकति हाम्रो यतातिर पूर्व साइडतिर चाहिँ वनको पनि नर्सरीको व्यवस्था पनि गाउँकै पहलमा भइराखेको छ, यो चाहिँ भएकै छ भनौँ। यो चाहिँ र यसको लागि अझ नेपाल सरकारले पनि केही गरिदिनुपर्छ भन्ने मेरो चाहिँ।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण शान्त र तालमा देखिने बादलहरूको प्रतिबिम्बले जो कोहीलाई पनि लोभ्याउने देखिन्छ। ताल नजिक क्षेत्रमा पिकनिक स्थल, पार्क लगायतका पूर्वाधार निर्माण गर्न सके पर्यटकीय स्थलको रूपमा समेत विकास गर्न सकिनेछ।
यो अर्नहुवा तालको हाम्रो सरसफाइको बारेमा अब नेपाल सरकारले राम्रो गरिदिए, जस्तै घुम्ने ठाउँ जस्तै बनाइदिए झन् राम्रो हुन्छ। हाम्रो यो अब अर्नहुवा ताललाई फोहोर पनि धेरै बस्छ, अनि कहिले खोल्ने कहिले उ गर्ने, बन्न त बनेछ, खोल्ने त अब अझै राम्रो बनाइदिए पर हाम्रो ठाउँ राम्रो हुन्थ्यो कि विकास हुन्थ्यो, बजार जस्तो एरिया हुन्थ्यो, दोकान सोकान चल्थ्यो।
राजापुर नगरपालिकाले संरक्षणका लागि डिपिआर तयार गरी संरक्षणका कामहरू सुरुवात गरे पनि बजेट अभावले रोकिएको छ। डिपिआर कार्यान्वयन गर्न अझै 80% काम गर्नुपर्ने बताइएको छ।
हामीले यसको समग्र डिपिआर तयार गरेको छौँ। डिपिआर अनुसार हामीले क्रमशः काम गरिरहेको छौँ। बजेटको अभावले गर्दाखेरि यसको पूर्ण स्वरूपमा ल्याउन सकेको छैनौँ। हामीले G2G कार्यक्रम अन्तर्गत यसमा 13 करोड रुपियाँको योजना बनाएको थियौँ र त्यो योजना अब ठ्याक्क हाम्रो G2G कार्यक्रम असफल भइसकेपछि ब्रेक भयो। नभए अहिले हाम्रो यो 13 करोडको योजना कार्यान्वयनमा आएको भए हामी पूर्ण संरचनामा आइसक्थ्यौँ र यहाँ चाहिँ पर्यटकहरूको भिडभाडै हुन्थ्यो होला। अब अहिलेसम्म हामीले जो काम गरेको छौँ त्यो सामान्य लगभग 15-20% मात्र अहिले काम भएको छ। डिपिआर अनुसार काम गर्नलाई अझ 80% काम यसमा गर्न बाँकी छ। त्यसको लागि हाम्रो स्थानीय स्रोत साधन, स्थानीय बजेटले मात्र पुग्दैन, यसमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले पनि ध्यान दिनुपर्छ। हामीले समय समयमा उहाँहरूलाई झकझकाइरहेको छौँ, तर सङ्घीय र प्रदेशले चाहिँ नि अझसम्म यसलाई चासो राखेर बजेट दिएको छैन। जसरी चाहिँ नि त्यहाँ बढियाटाललाई बजेट दिएको छ, त्यो बढियाटाल जस्तै हामीलाई पनि बजेट दियोस् त हामीले बढियाटालभन्दा राम्रो र आकर्षक र पर्यटकीय खचाखच बनाएर देखाउनेछौँ हामी।
अन्य संरचना निर्माण गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउन सके राजापुर क्षेत्रलाई चिनाउन मद्दत पुग्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 8 भोगापुरमा 11 बिघा क्षेत्रफलमा अर्नहुवा ताल रहेको छ। राजापुर नगरपालिका भित्र रहेको एकमात्र ताल अर्नहुवाको विकास एवं प्रचार प्रसारमा कमी देखिएको छ।